नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल मल्टिपल नलेजमा। यो च्यानल मार्फत तपाईहरू विज्ञान, शिक्षा, मनोरञ्जन, राजनीति तथा खेलकुद सम्बन्धी विभिन्न प्रकारको ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरूले मेरो युट्युब च्यानल मल्टिपल नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबभन्दा पहिले सब्सक्राइब गर्नुहोस् ताकि कुनै पनि भिडियो तपाई कहाँ सबभन्दा पहिलो पुगोस्। धन्यवाद।
नमस्ते साथीहरू, मैले अघिल्लो भिडियोमा एसएससीमा सोधेका धेरै नै महत्त्वपूर्ण परिभाषाहरूको बारेमा भने। आज फेरि मैले अर्को भिडियो लिएर आएको छु। यो भिडियोमा मैले एसएलसीमा फर्स्ट युनिटबाट अर्थात् युनिट बलबाट सबभन्दा बढी सोधिएका प्रश्न हुन्। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम लेखी प्रमाणित गर्नुहोस्। एफ बराबर GM1 M2 by D square. यो प्रश्न युनिट 1बाट अर्थात् बल एकाइबाट धेरै पटक नै सोधिसकेका छन् र म आशा गर्छु कि अघिल्लो एसएससी इक्जाममा पनि आउन सक्छ। त्यसैले म यो प्रमाणित गर्ने तरिका सजिलो तरिकाले म यहाँ बुझाउने प्रयास गरिरहेको छु। सबभन्दा पहिला के छ हाम्रो कोही प्रश्नमा, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम लेखी। हामीलाई के भनेको छ भने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम जुन विश्वव्यापी नियम छ नि, त्यो नियम लेख्न भनिरहेका छन्। र मैले यहाँ लेखेको छु न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम। यसैलाई नै पनि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम पनि यसैलाई नै भनिन्छ। तब न्युटनको गुरुत्वाकर्षण नियम के हो? कुनै दुईवटा वस्तुबीच, यहाँ मैले एउटा वस्तु र एउटा यहाँ अर्को वस्तु छ। एउटा वस्तुको पिण्ड M1 र त्यस्तै अर्को वस्तुको पिण्ड के छ, M2 छन्। कुनै दुईवटा वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण बल के छ यहाँ, एफ। गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक र तिनीहरूको बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। साथीहरू, न्युटनको गुरुत्वाकर्षण नियमले भन्न के चाहन्छ भने यहाँ मानौ दुईवटा पिण्ड छन्, एउटा पिण्ड र यहाँ अर्को पिण्ड। यसको पिण्ड कति छ, M1 र यसको पिण्ड M2, र यी दुईटै पिण्ड बीचको दूरी कति छ यहाँ, D छ। र यी दुवै बीच यसले यो पिण्डलाई तान्छ र यसले यो पिण्डलाई तान्छन्। यो दुवैको बीचमा के हुन्छ भने गुरुत्वाकर्षण बल उत्पन्न हुन्छन्, जुन हामीले के मानेछौँ यहाँ, एफ। अब त्यही भन्न के खोजिरहेको छ भने कुनै दुईवटा वस्तुहरू बीच उत्पन्न गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण बल भनेको एफ, ती दुई वस्तुहरूको पिण्डको गुणनफल, गुणनफल भनेको M1 र M2 लाई गुणन गर्दा कति हुन्छ हामीलाई, हेर्नु त, M1 र M2 यसलाई गुणन गर्दा कति हुन्छ, M1 र M2। त्यो पहिलो हाम्रो के छ हामीलाई, ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग के हुन्छ, समानुपातिक। समानुपातिक भनेको के हो यहाँ, यदि एकापट्टिको परिमाणलाई हामीले बढाउँछौँ भने अर्कोपट्टिको परिमाण के हुन्छ भने बढ्छ, र एकापट्टिको परिमाणलाई यदि घटाउँछौँ भने अर्कोपट्टिको परिमाण पनि के हुन्छ, घट्छ। अर्थात् यदि हामीले यी दुई वस्तुहरूको पिण्डलाई घटाउँछौँ भने ती दुवै वस्तुहरू बीच उत्पन्न गुरुत्वाकर्षण बल पनि के हुन्छ, घट्छ। र यी दुई वस्तुहरू बीचको दुई वस्तुहरूको पिण्डलाई यदि हामीहरूले बढाउँछौँ भने ती दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल पनि के हुन्छ, बढ्छ। अर्थात् समानुपातिक भनेको यदि एउटालाई बढाउँछौँ भने अर्को पनि बढ्छ र एउटालाई घटायो भने अर्को पनि घट्छ। त्यस्तै अर्को के छ भने तिनीहरूको बीचको दूरीको वर्गसँग, तिनीहरूको बीचको दूरीको वर्गसँग, तिनीहरूको दूरी कति छ, डी, र वर्ग भनेको स्क्वायर हैन। तिनीहरूको दूरीको वर्गसँग के छ, व्युत्क्रमानुपातिक। व्युत्क्रमानुपातिक भनेको जस्ट उल्टा हुन्छ। जस्तै म यहाँ लेख्छु, यहाँ एफ के छ, गुरुत्वाकर्षण बल, र दूरीको वर्ग, दूरीको वर्ग भनेको दूरीको स्क्वायर, दुईचोटि डीलाई गुणन गर्दा कति हुन्छ, डी स्क्वायर हुन्छ। त दूरीको वर्ग भनेको डी स्क्वायर। र व्युत्क्रमानुपातिक भनेको यदि दूरी हामीले यी दुई वस्तुहरू बीचको दूरीलाई घटाउँछौँ भने तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हुन्छ? बढ्छ। र ती दुई वस्तुहरू बीचको दूरीलाई बढाउँछौँ भने गुरुत्वाकर्षण बल के हुन्छ? कम हुन्छ। यदि यो वस्तुलाई म अझै नजिक ल्याउँदा तिनीहरू बीच आकर्षण प्रभाव के हुन्छ? बढी हुन्छ, जसले गर्दा गुरुत्वाकर्षण बल के हुन्छ? बढ्छ। तर यो वस्तुलाई म यता र त्यो वस्तुलाई त्योभन्दा अलिक टाढा राख्यो भने तिनीहरू बीचको दूरी के हुन्छ? बढी भइहाल्छ र तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हुन्छ? कम हुन्छ। त्यही नै भनेछ न्युटनको गुरुत्वाकर्षण के भनेछ भने कुनै दुईवटा वस्तुहरू बीच उत्पन्न गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक र तिनीहरूको बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। अब म यसलाई प्रमाणित गर्न गइरहेको छु। मानौ कुनै दुई वस्तुहरूको पिण्ड क्रमशः कुनै दुई पिण्ड के के छ यहाँ? M1 र M2। कुनै दुई वस्तुहरूको पिण्ड क्रमशः M1 र M2, एउटा वस्तुको पिण्ड M1 र अर्कोको M2 छन्। तिनीहरू बीचको दूरी के छ? D। यो पिण्ड र यो पिण्ड बीचको दूरी कति छ? D। र तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F, यी दुई वस्तुहरू बीच उत्पन्न गुरुत्वाकर्षण बल कति छ? F। तिनीहरू बीच उत्पन्न गुरुत्वाकर्षण बल F भए गुरुत्वाकर्षण सम्बन्धी नियमबाट, अब गुरुत्वाकर्षण सम्बन्धी नियमबाट हामीहरू प्रुफ गर्नेछौँ यसलाई। अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमले भनी के रहेछ त? पहिलो बुँदा के छ हामीहरूलाई? कुनै दुईवटा वस्तुहरूबीच उत्पन्न गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक। गुरुत्वाकर्षण बल ती दुई वस्तुहरूको पिण्डको गुणनफलसँग के हुन्छ? समानुपातिक। यसलाई हामीहरूले समीकरण 1 मानौँ। यहाँ के छ? दूरीलाई हामी यहाँ के राख्ने? स्थिर, अर्थात् दूरीलाई के गर्ने? कन्स्टेन्ट राख्ने। त्यस्तै अर्को बुँदा के छ यहाँ? तिनीहरूको बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक। तिनीहरूको दूरीको वर्गसँग के हुन्छ यहाँ? व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। त्यहाँ मैले लेखेको छु F varies 1 by d square। यसलाई हामीले के गर्ने? समीकरण 2 मान्ने। यहाँ लेखिदिने पिण्ड M1 र M2 लाई स्थिर, अर्थात् M1 र M2 लाई के गर्ने हामीहरू? कन्स्टेन्ट मान्ने। अब समीकरण 1 र समीकरण 2बाट, समीकरण 1 र समीकरण 2 लाई यदि सोल्भ गर्छौँ भने हामीहरू F varies M1 into M2 by d square आउँछ। अब साथीहरू हामीहरूले एउटा नियम छ, यसलाई के भन्छौँ हामीहरू? भेरिज। के भन्छौँ? भेरिज। अब नियम के छ भने यदि भेरिजलाई हटाउँछौँ भने, यो भेरिजलाई यहाँबाट हटाउँछौँ भने बिचमा के आउँछ? बराबरको चिन्ह आउँछ र यसको साथै एउटा कन्स्टेन्ट पनि आउँछ। त कन्स्टेन्ट हामीहरूलाई यहाँ प्रमाणित गर्नमा के राख्ने भन्ने रहेछ? क्यापिटल जी। त हामीहरूले कन्स्टेन्टको रूपमा के लिन्छौँ? Capital G। र कुनै ठाउँमा बराबर छ भने बराबरलाई हटाउँछौँ भने त्यो कन्स्टेन्ट पनि गइहाल्छ र त्यसको सट्टामा के आउँछ? भेरिज। एकचोटि म फेरि यसलाई भनिरहेको छु, यदि कुनै ठाउँमा भेरिज छ भने भेरिजलाई हटाउँछौँ भने त्यसको ठाउँमा के आउँछ? बराबर, र त्यसको साथसाथै के आउँछ? एउटा कन्स्टेन्ट न। र यदि कुनै ठाउँमा बराबर छ भने बराबर हटाउँदा त्यसको साथमा आएको कन्स्टेन्ट पनि हटाउनु पर्छ र बराबर र कन्स्टेन्ट हटाइसकेपछि के आउँछ? फेरि भेरिज नै आउँछ। त्यस्तै हामीहरूले यहाँ भेरिजलाई हटाउनु पर्नेछ। त यहाँ भेरिजलाई हटाउँदा के आएको छ यहाँ? बराबर, र एउटा कन्स्टेन्ट हामीहरूलाई के राख्नु छ यहाँ? Capital G। त्यसैले भेरिजलाई हटाएर मैले एफ बराबर G M1 M2 by d square लेखेको छु, जहाँ जी एउटा के छ? जहाँ जी एउटा अचर राशि, अचर राशि भनेको कन्स्टेन्ट हो, जसको मान जहाँ जुनसुकै ठाउँमा पनि फरक फरक हुँदैन, चन्द्रमामा पनि, बृहस्पतिमा पनि, पृथ्वीमा पनि त्यही हुन्छ।
आशा छ कि तपाईहरू यो भिडियोलाई साह्रै मन पराउनु भएको होला। यो भिडियोलाई धेरैजना कहाँ पुर्याउन बढीभन्दा बढी लाइक र सेयर गरिदिनु होला।
कुनै सुझाव र प्रतिक्रिया भएमा तल दिएका कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ। धन्यवाद।